योपालि भोट हाल्नुहुन्छ कि नै त अब?
खोइ भोट हाल्ने बेलामा विदेश भाग्नुपर्छ होला हौ।
पहिला त म एमालेकै कार्यकर्ता हुँ है, एमालेलाई हालेको, सूर्य चिन्हमै हाल्दै आएको।
हजुर। अहिले के एमाले छोड्न लाग्नु भएको तपाईँ?
अहिलेको अब परिस्थितिमा हेर्दाखेरि अब परिवर्तन गर्नु पर्ला कि भन्ने पनि छ होइन, अपराध नगरौँ कि भन्ने पनि छ क्या।
हजुर।
सुनिल शर्माले गर्छ।
ए भनेपछि योपालि पनि सुनिल शर्मालाई भोट हाल्ने।
हजुर हजुर,
पहिला पनि सुनिल शर्मालाई भोट हाल्नुहुन्थ्यो?
पहिले पनि हालेको।
म एमालेको कार्यकर्ता हुँ, एमालेको भोटर छु।
अहिले चाहिँ अब कसलाई हाल्न सोच्नु भएको छ?
अब अहिले पनि एमाले हाल्ने हो नि, एमालेको हो।
मेरो लागि त बालेन हो।
बालेन भनेको चाहिँ घन्टीमा होइन?
हजुर।
योपालि घन्टीमा भोट गर्दा ठिक हुन्छ होइन?
हजुर।
किन भन्नुहोस् त?
किनकि उहाँले अहिले भनेको अरू हेरिकन उहाँले अलि धेरै राम्रो काम गरिराख्नु भएको छ कि।
जनता मिडियामा तपाईँलाई हार्दिक स्वागत छ। म चक्रदानी। अहिले म मोरङ क्षेत्र नम्बर 3 मा आएको छु। यो मोरङ क्षेत्र नम्बर 3 बाट नेपाली काङ्ग्रेसका नेता सुनिल शर्माले जित्दै आएको ठाउँ हो। यहाँ अहिले 18 जनाभन्दा बढी उम्मेद्वार चुनावी मैदानमा छन्। यो मोरङ क्षेत्र नम्बर 3 मा नेपाली काङ्ग्रेसले यसभन्दा अगाडिका निर्वाचन जित्दै गर्दा अहिलेको माहौल चाहिँ के छ, म तपाईँलाई आज जनताले के भन्छन्, यहाँका मतदाताले के भन्छन्, यो रिपोर्ट तपाईँमा प्रस्तुत गर्नेछु। यो क्षेत्रको कुराकानी गर्दा यो मोरङ क्षेत्र नम्बर 3 मा झन्डै 1.5 लाखभन्दा बढी मतदाता यही क्षेत्रमा छन्। यी 1.5 लाखभन्दा बढी मतदाताले कसलाई निर्वाचित गर्छन् आउने फागुन 21 गतेको संसदीय निर्वाचनमा, यहाँबाट कुन नेतालाई फेरि संसदमा पठाउँछन्, अर्थात् सुनिल शर्माले जित्दै आएको यो क्षेत्रमा कसले जित हासिल गर्छ र अहिले चुनावी मैदानमा होमिएका उम्मेद्वारप्रति यहाँका मतदाताको धारणा के छ, म तपाईँलाई प्रस्तुत गर्नेछु। आउनुहोस्। हजुरको नाम भनिदिनुहोस् न।
मेरो धर्मराज थापा मगर हो,
हजुरको घर चाहिँ कता हो?
बेलबारी एक।
अब हजुरको क्षेत्रबाट सुनिल शर्मा, गणेश कार्की, नयाँ पुराना दल सबै छन्। फागुन 21 गते कसलाई भोट हाल्नुहुन्छ?
अब त्यो हेर्दै जानुपर्छ, अब हेर्दै जानुपर्छ। अब
पहिला कसलाई भोट हाल्नु भएको थियो?
पहिला त म एमालेकै कार्यकर्ता हुँ है, एमालेलाई हालेको, सूर्य चिन्हमै हाल्दै आएको।
हजुर। अहिले के एमाले छोड्न लाग्नु भएको तपाईँ?
अहिलेको अब परिस्थितिमा हेर्दाखेरि अब परिवर्तन गर्नु पर्ला कि भन्ने पनि छ होइन, अपराध नगरौँ कि भन्ने पनि छ क्या।
हजुर।
त्यो
भनेपछि पुराना दलमा हाल्यो भने चाहिँ अपराध हुन्छ।
कार्यकर्ता भएर त्यो गर्नु हुँदैन नि त, त्यो गर्नु हुँदैन होइन। र पनि अब परिवर्तन माग्दैछ देशले है, परिवर्तन माग्दैछ देशले, अब त्यो विचार गर्नुपर्छ।
भनेपछि योपालि घन्टीमा हाल्ने,
घन्टीमा त घन्टीमै नभन्नुहोस् न, घन्टीमै किन भन्नु, घन्टीमै भन्नु।
नयाँ हाल्ने, त्यसो भए सूर्यमा नहाल्ने।
आवश्यक अनुसारले माग्यो भने सूर्यमै हाल्नुपर्छ होइन।
हजुर।
अब अन्त हाल्यो भने त अलिकति ठिक पनि हुँदैन होला, सूर्यमै हालिन्छ, सूर्यमै हालिन्छ भोट।
योपालि पनि सूर्यमै हाल्ने। सूर्यमा किन हाल्ने त?
सूर्यमा किन हाल्ने? अब आफ्नो पहिल्यैदेखि होइन, जन्मँदैदेखि भनौँ न लागेर आएको पार्टी त्यही हो। अब एक दुईजना अब गल्ती गरे होला नेताहरूले, एक दुईजनाले गल्ती गरे होला, पार्टीले त गल्ती गरेको छैन। त्यहाँ त व्यक्तिले नै गल्ती गरे होला नि, पार्टी त ठिक छ नि त, ठिकठाकमै छ, सूर्यमै हाल्ने हो।
पार्टी ठिक छ त्यसो भए। त्यसो भए सूर्यमा हाल्ने योपालि। हस्, धन्यवाद।
हस्।
मेरो कमल प्रसाद बैरागी, बेलबारी 3।
हजुरको घर चाहिँ कहाँ हो? यही मोरङ क्षेत्र नम्बर 3।
यहीँ हो।
अब तपाईँको उम्मेदवार को को छन् थाहा छ हजुरलाई?
कसलाई दिन्छ दिँदैन त थाहै छैन अहिलेसम्म।
त्यो दिने कुरा पछि होला कि अहिले जो को को उठ्नु भएको छ थाहा छ हजुरलाई?
त्यो पनि म वास्ता गर्दिनँ, आफ्नो गरी खाने हो, केही वास्तै छैन।
यहाँबाट तपाईँको क्षेत्रबाट सुनिल शर्मा हुनुहुन्छ एकजना, अनि अरू अरू गणेश कार्कीहरू हुनुहुन्छ, अरू अरू अझै 17-18 जना हुनुहुन्छ यहाँ।
त्यो थाहा छ। इमानसिंह राई पनि हुनुहुन्छ।
ओहो, अब पहिला भोट हाल्नुहुन्थ्यो तपाईँ?
हामी सुरुदेखि नै
ए पहिला कसलाई हाल्नुहुन्थ्यो त?
अब आफ्नो आफ्नो खुसीको कुरा हो। हेर्नुहोस्, त्यो अर्कालाई यस्तो यसमा हाल्छु उस्तोमा हाल्छु भनेर हुँदैन, आफ्नो एरियाको आफ्नै एरिया हाल्नुपर्छ।
हजुर। योपालि कसलाई हाल्ने सोच्नु भएको छ त? अब
सोच त अब जसले राम्रो गर्छ त्यसैलाई
त्यो राम्रो गर्ने मान्छे चाहिँ को देख्नु भएको छ, कसले गर्ला जस्तो लागेको छ?
सुनिल शर्माले गर्छ।
ए भनेपछि योपालि पनि सुनिल शर्मालाई भोट हाल्ने।
हजुर हजुर,
पहिला पनि सुनिल शर्मालाई भोट हाल्नुहुन्थ्यो,
पहिले पनि हालेको,
योपालि पनि सुनिल शर्मालाई।
जिते पनि हारे पनि उसैलाई हाल्ने। हाम्रो एरियाको उयो
जिते पनि हारे पनि कसलाई हाल्ने भन्नुभयो?
सुनिल शर्मा 3वटा।
क्षेत्र नम्बर 3 बाट।
उहाँले के राम्रो गर्नुभएको छ?
राम्रो गर्नुपर्छ हाम्रो लागि।
ए, मेरो पूर्णबहादुर गुरुङ।
हजुरको घर चाहिँ कता हो?
मेरो यहाँ बेलबारी एक हो, गुम्बा टोल हो।
बेलबारी 1। ए, अब यो निर्वाचन आउँदैछ नि फागुन 21, थाहा छ हजुरलाई?
हजुर। अँ।
के छ अब यो निर्वाचनमा कस्ता व्यक्तिलाई भोट हाल्ने सोच्नु भएको छ?
अब कस्तो व्यक्तिलाई भन्नु भन्नाले नयाँ पुरानो,
हजुर हजुर, नयाँ पुरानो अर्थात् कस्तो विकास गर्ने?
अब त्यो चाहिँ अब आउने दिनले बताउने हो। अहिले यो त्यो भन्ने कुरा आउँदैन, त्यो आउने दिनले बताउने हो।
हजुरको क्षेत्रबाट को को उठ्नु भएको छ थाहा छ हजुरलाई?
हाम्रो क्षेत्रबाट एमालेको इनान राई छ, काङ्ग्रेसको सुनिल शर्मा छ, अब अरू पार्टी अब धेरै छ, के के कुन कुन छ, नयाँ पनि छ।
हजुर हजुर, अहिले त नयाँ पनि छन् क्यारे है।
उसलाई सोध्नु उसलाई।
पहिला हजुरको सवाल, हजुरको पहिला भोट हाल्नु भएको थियो हजुरले?
हो, म एमालेको कार्यकर्ता हुँ, एमालेको भोटर छु।
पहिला कसलाई भोट हाल्नु? अहिले चाहिँ अब कसलाई हाल्न सोच्नु भएको छ?
अब अहिले पनि एमाले हाल्ने हो नि, एमालेको हो।
भनेपछि योपालि पनि सूर्यमै हाल्ने।
सूर्य।
हजुरको नाम भनिदिनुहोस् त।
निलम कुमार तोलाङ्गी हो।
कहाँ हो हजुरको घर?
लालभिती 2।
तपाईँको क्षेत्रबाट को को हुनुहुन्छ उम्मेदवार?
सुनिल शर्मा र के अरे गणेश हजुर कार्की हुनुहुन्छ।
हजुर, काङ्ग्रेसबाट सुनिल शर्मा हुनुहुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टीबाट चाहिँ गणेश कार्की हुनुहुन्छ, अन्य उम्मेदवार पनि हुनुहुन्छ।
गणेश कार्की। हजुर।
अब कसलाई भोट हाल्नुहुन्छ योपालि?
योपालि अब खै अब सोच्नुपर्छ अब भोट हाल्ने बेलामा।
पहिला भोट कसलाई हाल्नु भएको थियो?
पहिला त मैले माओवादीलाई हालेको थिएँ,
हँसिया हतौडालाई। त्योपालि छैन हँसिया हतौडा।
योपालि छैन होला।
अब त्यसैलाई हाल्ने कि अरू नयाँ के गर्ने?
योपालि अब भन्दैछु त हेर्नुपर्छ अब नयाँ जो अहिलेका युवा पिँढीहरूले जे अब नयाँ अब देश अब बनाउने भन्ने योजना गरिरहेछन्, उहाँहरूले जसले राम्रो काम गर्न खोजिराख्नु भएको छ उहाँलाई नै दिनुपर्छ।
कसलाई देख्नु भएको छ राम्रो काम गर्ने अहिले?
अहिले राम्रो काम गर्ने अब बालेन शाह, अर्को के अरे हर्क साम्पाङ, अब उहाँहरू नै हुनुहुन्छ।
हजुर, अब सबैजनालाई त हाल्न मिल्दैन, एकजनालाई मात्र मिल्छ।
अब मिल्दैन एकजनालाई एकजना अब त्यतिखेरै भन्दैछु त सोच्नुपर्छ अब।
कुनलाई हाल्ने त? सोच्दै हुनुहुन्छ त्यसो भए।
हजुर, हाल्ने दिने नै अब हो कि त, यसलाई अहिले नै यसलाई हाल्छु भनेर त भन्नु मिलेन नि त, भोलि नभए फेरि हो कि त नराम्रो हुन्छ। अब त्यतिखेर अब जुन बेला अब भोट हुन्छ अब त्यतिखेर हाल्नुपर्छ।
हजुरको नाम भनिदिनुहोस् न।
आशा तामाङ, विराट चोक।
हजुरको घर चाहिँ कहाँ हो? हजुर, भनेपछि यो मोरङ क्षेत्र नम्बर 3 होइन?
विराट चोक।
अब फागुन 21 गते निर्वाचन आएको छ। सबैभन्दा पहिला तपाईँको भोटर लिस्ट छ कि छैन?
सर्वप्रथम चाहिँ हुनु पर्यो नि त। न छैन मेरो।
तपाईँको छैन। अब सुन्नुहोस् न, योपालि कस्ता व्यक्तिलाई भोट गर्दा ठिक हुन्छ, तपाईँले के भन्नुहुन्छ यसमा?
तपाईँको विचारमा बालेन हो कि हर्क साम्पाङ हो कि?
हो,
मेरो लागि त बालेन हो।
बालेन भने चाहिँ घन्टीमा होइन?
हजुर
योपालि घन्टीमा भोट गर्दा ठिक हुन्छ होइन?
हजुर।
किन भन्नुहोस् त?
किनकि उहाँले अहिले भनेको अरू हेरिकन उहाँले अलिक धेरै राम्रो काम गरिराख्नु भएको छ कि, त्यही कारणले
तर यो क्षेत्रमा त सुनिल शर्माले जित्दै आउनु भएको छ काङ्ग्रेसका, उहाँ ठिक हुनुहुन्न?
हुनसक्छ, तर जे भए पनि मेरो लागि चाहिँ बालेन नै सही हो।
भनेपछि घन्टी सही हो होइन?
हजुर।
हजुरको नाम भनिदिनुहोस् न
प्रकाश परियार।
अलिकति।
प्रकाश परियार।
हजुरको घर चाहिँ कहाँ हो?
यहीँ सिसौली हो।
यो मोरङ क्षेत्र नम्बर 3 है?
एक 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 पऱ्यो।
तपाईँको 1 है? वडा नम्बर 1 के क्षेत्र नम्बर?
वडा नम्बर क्षेत्र नम्बर एकै हो।
वडा नम्बर 1। तपाईँको क्षेत्रबाट को को उठ्नु भएको छ थाहा छ?
थाहा छैन यसपालि।
सुनिल शर्मा, गणेश कार्की चिन्नुहुन्छ?
चिनिन्छ चिनिन्छ।
तपाईँको उम्मेदवार उहाँ नै हो? हो। उहाँमध्ये अब कसलाई भोट हाल्ने योपालि?
यसपालि अब कसलाई हाल्ने हो? निकै यो गम्भीर प्रश्न भयो त हो। खोइ कसलाई हाल्नु होला? तपाईँहरूकै विचारले भन्दिनँ नि त।
मैले यो क्वेसन सोध्ने बित्तिकै निकै भावुक हुनुभयो, गम्भीर हुनुभयो, किन भन्नुहोस् त?
किनभने मलाई यो पोलिटिक्समा नि चित्तै बुझेको छैन क्या पहिलेदेखि नै, त्यही भएर
कसैदेखि आश छैन?
जुनै आए पनि त्यही हो।
अहिले त नयाँ हामी गर्छौँ भनेर आउनु भएको छ,
खै आउनेहरूको पनि अब केसै चलिरहेछ, के गर्नु त्यस्तो। अब एउटा भनेको चोखो मूर्ख भने पनि जे भने पनि एउटा हर्क साम्पाङ चाहिँ छ जस्तो लाग्दैछ होइन,
अरूले अरूको आश छैन।
अरूको आश छैन।
भनेपछि योपालि भोट हाल्नुहुन्छ कि नै त? अब
खोइ भोट हाल्ने बेलामा विदेश भाग्नुपर्छ होला हौ।
नहाल्नु जस्तो पनि लाग्छ।
कोहीदेखि आश छैन?
अब सुनिल शर्माले नि यस्तो हो, नगरेको होइन, गर्नुभएको हो होइन। उहाँ 4 नम्बर क्षेत्र हो, म जन्मैकै 4 नम्बर क्षेत्रमा हो। म चाहिँ अब 1 नम्बरमा अहिले आएर बसोबास गर्दैछु होइन। 25 वर्ष भयो 1 नम्बरमा सरेको म। योभन्दा अगाडि चाहिँ मैले अब मेरो एकदम यही ग्रिल व्यवसायी सङ्घमा काम गरेको म 25-26 वर्ष गरेँ मैले काम होइन। र यो चलाएकै 1 वर्ष भयो। न सरकारले केही गर्छ न केही गर्छ। पुलिसहरूको त झन् कुरै छोडिदिउँ होइन, उनीहरू त चोरै रहेको झन्। सबभन्दा ठुलो चाहिँ म चाहिँ पुलिसहरू नै चोर जस्तो लाग्छ क्या।
कसैको आश छैन तपाईँलाई? भोट हाल्ने बेला विदेश जाने?
एकदम। ल है, सोधिदिनु भयो, धन्यवाद हजुर।